आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको जानकारी रहेको छ शुक्र ग्रह। शुक्र ग्रह तपाईको जन्मकुण्डलीमा कुन अवस्थामा बसेको छ त्यसको आधारले तपाईको दैनिकमा कस्तो किसिमको प्रभाव पर्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। जस्तो शुक्र अवस्था बसेको आधारले शुक्र वृष राशि र तुला राशिको चाहिँ स्वामी ग्रहको रूपमा शुक्र ग्रहलाई लिएको छ भने शुक्र मीन राशिमा उच्च हुन्छ र कन्या राशिमा नीच हुन्छ र सप्तम भावमा कारक भावको रूपमा शुक्र ग्रहलाई लिएको छ। शुक्र ग्रह अलिकति कमजोर अवस्था भयो भने श्रीमान श्रीमती बीचमा शारीरिक र मानसिक रूपले अलिकति समस्या सिर्जना हुन सक्छ। त्यो समस्या सिर्जना भए तापनि त्यसको अचुक उपाय म यहाँहरूलाई बताउन गइरहेको छु। श्रीमान श्रीमती बीचमा अलिकति झैझगडा भइरहने, अलिकति मनमुटाव भइरहने अथवा प्रेमी र प्रेमिकाको बीचमा पनि झैझगडा हुने, माया प्रेम एकदम राम्रो हुन्छ तर भेटेपछि अलिकति बीचमा चाहिँ झैझगडा हुने किन हुन्छ त भनेर धेरै प्रश्नहरू सोध्नुहुन्छ र हामीले त्यसको उपाय पनि खोजिरहेका हुन्छौँ। र आज म यहाँहरूलाई एउटा अचुक उपाय बताउँछु, शुक्र ग्रहलाई कसरी बलियो बनाउने त। शुक्र ग्रह बलियो बनाउने उपाय भनेको यहाँहरूलाई म नोट गर्नुहोस्, तीन चारवटा कुराहरू बताउँदैछु। एउटा, शुक्रबारको दिन तपाईँले यो शुक्र टापु भन्छ यसलाई, यो बुढी औँलाको माथि भागलाई, यो शुक्र टापुमा चाहिँ हरेक शुक्रबार यसरी घिउ लगाएर यसरी माड्नुभयो भने, बिस्तारो महसुस गर्नुभयो भने पनि तपाईँको शुक्र बलियो भएर जान्छ। र शुक्र ग्रह भनेको एकदम मनोरञ्जनकारक ग्रह हो, आरामदायी ग्रह हो, अलि रिल्याक्स खाले ग्रह हो। त्यसकारणले शुक्र ग्रहले कस्तो व्यक्तिलाई राम्रो बनाउँछ भन्दा जो व्यक्तिले हरेक दिन एकदम सुग्घर सफा भएर सर्ट प्यान्टमा आइरन लगाएर अलिकति स्मार्ट भएर हिँड्छ, त्यस्ता व्यक्तिहरूको शुक्र चाहिँ एकदम उच्च भएर जान्छ र शुक्र बलियो भएर जान्छ। त्यस्तै गरी जो व्यक्तिले आफ्नो श्रीमान अथवा श्रीमतीलाई शुक्रबार रातो गुलाब अथवा रातो चक्लेट अथवा रातो केही न केही गिफ्ट गर्यो भने श्रीमान श्रीमतीको बीचको सम्बन्ध पनि एकदमै राम्रो हुन्छ र त्योमा पनि शुक्र एकदम बलियो भएर जानुहुन्छ र त्यसले वैवाहिक जीवनको शारीरिक मानसिक दुईटै चिजलाई चाहिँ स्ट्रङ बनाउनुहुन्छ। र अर्को उपाय भनेको तपाईहरुले शुक्र ग्रह बलियो बनाउने भनेको एउटा आँखा नभएको ब्राह्मणलाई ल्याएर शुक्रबार खीर, केसरीको खीर बनाएर मिठो तरिकाले खुवाएर 21 दिनसम्म खुवाउनु भयो भने पनि शुक्र ग्रह अत्यन्त खुसी हुनुहुन्छ र शुक्रले पाउने फल तपाईलाई एकदम अचुक रूपमा दिनुहुन्छ। किनभने शुक्र ग्रह विंशतरी दशामा शुक्र दशा चलेको छ भने पनि शुक्रको फाइदाहरू धेरै हुन्छ। जस्तो स्त्री प्राप्त हुन्छ, राज्यबाट चाहिँ तपाईलाई मान सम्मान प्राप्त हुन्छ, राज्य अधिकार प्राप्त हुन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ तपाईको योगिनी दशामा चाहिँ शुक्रको सिद्धा चलेको बेलामा पनि तपाईले चाहिँ एकदम राम्रो शुभ फलहरू प्राप्त हुनुहुन्छ भन्दै आजको म यो महत्त्वपूर्ण भिडियोबाट बिदा लिन चाहन्छु। यदि तपाईको पनि जन्मकुण्डलीमा शुक्रको अवस्था के छ भनेर विज्ञ गुरुहरूसँग देखाउनु भयो भने तपाईको जीवन पनि एकदमै सुखमय हुन्छ। हामीले जब ग्रह चिन्छौँ नि, ग्रह चिनिसकेपछि त्यो ग्रहलाई कसरी खुसी पार्ने भन्ने उपाय पनि जान्यो भने त तपाईको जीवन त सुखमय नहुने कुरै भएन भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।